गणित यानि कि म्याथ, म्याथको आज पढाइन्छ तपाईँको, लेख्नु त नाफा र नोक्सान। नेपाली नआउने मान्छेलाई के हुन्छ? नाफा भनेको के हो? प्रोफिट। नोक्सान भनेको के हो? लस। तपाईँले पहिलो कुरा नाफा र नोक्सान हिसाब जाँदाखेरि तपाईँले केही कुराहरू जान्नुपर्ने हुन्छ। के के जान्नुपर्छ भन्दाखेरि पहिला एसपी भनेको के हो है, त्यसपछि सिपी भनेको के हो है, तपाईँको लस भनेको के हो, ल अनि तपाईँको के, तपाईँको प्रोफिट भनेको के हो। यो भनेको के हो? एसपी भनेको नेपालीमा भन्छ हामीले बिक्री मूल्य, बिक्री मूल्य। सिपी भनेको के हुन्छ? क्रम मूल्य। लस भनेको के हुन्छ? नोक्सान। प्रोफिट भनेको के हुन्छ? नाफा। यो बुझ्नु पर्यो। यो बुझ्ने बित्तिकै तपाईँको एसपी को फुल फर्म के हो? Selling price. P भनेको के हो? प्राइस। सिपी भनेको के हुन्छ? COST, cost price. Loss भनेको लसै भइगयो, अब तपाईँको प्रोफिट भनेको प्रोफिट। यिनीहरू सेलिङ प्राइस एसपी भनेको के हो? कस्ट प्राइस यानि कि तपाईँको के हो? क्रम भनेको सिपी भनेको के हो त्यो बुझ्नु पर्यो। यदि मैले यो मार्करको के भयो, यदि यो मार्करको 50 रुपियाँ एनआरपी नेपाली रुपियाँ हो भने त्यो भयो कस्ट प्राइस है। आरएस कति भयो? 50 रुपियाँ भएपछि त्यो भयो के भयो? क्रम मूल्य यानि कि तपाईँको सिपी कस्ट प्राइस भयो, भयो कि नै? भयो। त्यो भनेको के भयो? कस्ट प्राइस भयो। यदि तपाईँले सेलिङ प्राइस भनेको के भयो? यदि मैले यो मार्कर मैले पर्मिला अथवा भावनालाई मैले बेचेँ भने कतिमा बेचेँ? 60मा बेचेँ। आरएस 60मा बेच्नु छ भनेपछि यसो के भयो? सेलिङ प्राइस भयो। कुनै पनि व्यापारीले एउटा पोइन्ट तपाईँले एउटा मार्कर यो कतिमा? 50 रुपियाँमा बेचिरहेछ, यानि कि यो के भयो? सेलिङ प्राइस भयो। तर यो मार्कर उसले किन्यो त कतिमा? त्यसको मार्करको कस्ट प्राइस कति हो भनेपछि तपाईँको 40 रुपियाँ भने तपाईँको कस्ट प्राइस यानि कि सिपी भयो। त्यो बुझ्नुभयो? ल बुझ्नुभयो। सेलिङ प्राइस र कस्ट प्राइस भनेको बुझ्नुभयो। अब भनेको तपाईँको बिक्री मूल्य र क्रम मूल्य, नाफा कसलाई भन्छ, नोक्सान कसलाई भन्छ। यदि मैले यो मार्कर मैले कति कस्ट प्राइस यानि कि क्रम मूल्य कति हो? 50 रुपियाँ हो। तर मैले यही मार्करलाई 60 रुपियाँमा बेच्यो भने त्यो के भयो? मलाई नाफा भयो। तपाईँले 10 रुपियाँ, 10 रुपियाँ नाफा भयो। तर यो मार्करको 50 रुपियाँ प्राइस हो, तर मैले यो मार्करलाई 40 रुपियाँमा बेच्यो भने यो भनेको के भयो? यो भनेको नोक्सान भयो, मलाई लस भयो 10 रुपियाँ म है। यो भनेको तपाईँको नोक्सान लस भयो। तपाईँलाई इक्जाममा सोध्ने भनेको चारवटा टपिक्सबाट हो है। नाफा निकाल, नाफा निकाल, अनि 2 नम्बरमा नोक्सान निकाल, 3 नम्बरमा तपाईँको के निकाल? नाफा प्रतिशत निकाल, प्रतिशत निकाल, अनि तपाईँको यानि कि नोक्सान प्रतिशत निकाल। प्रतिशत यो गर्दै गर, म एकछिनमा आएँ ल। प्रतिशत निकाल, म एकछिन टोयलेट गएर आएँ ल। यो लेख्दै गर। प्रतिशत र नोक्सान प्रतिशतबाट एउटाबाट हिसाब आउने हो। ल यो भइसकेपछि मेटाइसक्यो भने अब फर्मुलातर्फ जाउँ। महत्त्वपूर्ण सूत्र लेख्नुहोस्। फर्मुला के अरे? फर्मुला। ल महत्त्वपूर्ण फर्मुला यानि कि तपाईँको इम्पोर्टेन्ट फर्मुला सूत्र है। ल यो लेखिसकेपछि पहिलो सूत्र नाफा निकाल आऊ भनेपछि है, क्वेसनले के सोध्यो? नाफा कति हुन्छ भनेर सोध्यो भने यानि कि प्रोफिट कति हुन्छ, प्रोफिट कति हुन्छ भनेर सोध्यो भने यानि कि तपाईँले यसलाई के भन्छौ? प्रोफिट कसरी हुन्छ भने तपाईँले सूत्र के लाउनु पर्यो? तपाईँले लाउनु पर्यो एसपी माइनस सिपी गर्नु पर्यो। नेपालीमा भन्ने भने बिक्री यानि कि बिमु बिक्री मूल्य है, बिमु भनेको बिक्री मूल्य माइनस तपाईँको क्रम मूल्य हो, क्रम हो। यो गर्नु पर्यो। तपाईँले थाहा पाउनु पर्यो बिक्री मूल्य कति दिएको छ अनि त्यसपछि क्रम मूल्य घटाउनु पर्यो है। यो भनेको एसपी माइनस सिपी, यो भनेको के भयो? प्रोफिट है। ल अर्को भनेको नोक्सान, नोक्सान यानि कि लस। ल लस भनेको तपाईँले के गर्नु पर्यो? सिपीबाट तपाईँको एसपी घटाउनु पर्यो है। सिपीबाट तपाईँले के घटाउनु पर्यो? एसपी घटाउनु पर्यो। यानि कि तपाईँले क्रमु है बाट हामीले के घटाउनु पर्यो? बिमु घटाउनु पर्यो। ल यिनीहरू त तपाईँले के गर्नु पर्यो? घटाउनु पर्यो है। ल अर्को भनेको तपाईँले के हुन्छ? यदि तपाईँलाई नाफा प्रतिशत निकाल भनेर क्वेसन आयो भने है, नाफा प्रतिशत है यानि कि पी पर्सेन्ट प्रोफिट पर्सेन्ट निकाल भनेर आयो भने तपाईँले के गर्नु पर्यो? सूत्र नाफा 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 है, नाफा लेख्नु भयो तपाईँले खासमा भनेको वास्तविक नाफा, वास्तविक नाफा कति भएको छ पहिले त्यो घटाउनु पर्यो। वास्तविक नाफा अब तपाईँले के गर्नु पर्यो? क्रम मूल्य गर्नु पर्यो है। क्रम मूल्य इन्टु तपाईँले के गर्नु पर्यो? 100 गर्नु पर्यो है। अर्को भनेको तपाईँलाई के भयो? नोक्सान प्रतिशत, नोक्सान प्रतिशत यति नोक्सान प्रतिशत यानि कि एलपी पर्सेन्ट निकाल्यो भनेको तपाईँले के लेख्नु पर्यो? तपाईँले वास्तविक नोक्सान कति भएको छ, वास्तविक नोक्सान अपन तपाईँले के गर्नु पर्यो? क्रम मूल्य नै राख्नु पर्यो यहाँ पनि, इन्टु के गर्नु पर्यो? 100 गर्नु पर्यो। ल यो गर्नु पर्यो। यो चारवटा फर्मुला सबैमा युज हुन्छ, तपाईँको सबै लागू हुन्छ है। ल यो चारवटा फर्मुला के हुन्छ सबैमा है। केमा थियो? नाफा र नोक्सान। ल नाफा नोक्सानको हामी आज हिसाबतिर छिर्दैछौँ। हामीले जुन चाहिँ महत्त्वपूर्ण सूत्र फर्मुला लेखाइसकेको छु, महत्त्वपूर्ण सूत्र फर्मुला मैले टुकुमा पनि हालिदिएको छु है, हेर्नु होला। अब नाफा नोक्सानबाट तपाईँ कस्तो टाइपको भने तिमीलाई बढी होइन, तपाईँ 5वटा प्रकारको हिसाब सिप पढ्नुपर्छ नाफा नोक्सान, त्यहाँबाट एउटा 100% आउने हो। तर त्यही हिसाब भन्नु खोजेन, त्यस्तै टाइपको हिसाब आउने हो है। तपाईँले नेपाल आर्मीमा चाहिँ 3 मार्क्सको क्वेसन आउँछ है, अनि तपाईँको नेपाल पुलिसमा पनि 3 मार्क्स आउँछ। तर फरक के छ भन्दाखेरि है, फरक के छ भन्दाखेरि नेपाल आर्मीमा एउटा सर्ट क्वेसन आउँछ र एउटा 2 मार्क्सको लङ क्वेसन आउँछ, तर नेपाल पुलिसमा चाहिँ 3 नम्बरको सिधै लङ क्वेसन आउँछ नाफा र नोक्सानबाट है। एउटा क्वेसन मात्र आउने हो, एउटा क्वेसनको लागि हामी पढ्दैछौँ भनेर बुझ्नु पर्यो। अब नाफा नोक्सानमा पहिला नाफा निकाल्न जान्नु पर्यो है, अनि त्यसपछि नोक्सान निकाल्न जान्नु पर्यो, नोक्सान प्रतिशत निकाल्न जान्नु पर्यो, नाफा प्रतिशत निकाल्न जान्नु पर्यो है। अनि तपाईँको भ्याट स्याटबाट सोध्दैन तपाईँको है, नाफा नोक्सानको भ्याट यति लगाएर छुट यति लगाएर भनेर चाहिँ तपाईँको सोध्दैन। कहिलेकाहीँ एसपी निकाल्नु होला, कहिलेकाहीँ तपाईँको सिपी निकाल भनेर, त्यस्तोमा कसरी निकाल्ने भनेर म बताइदिन्छु है। क्वेसन नम्बर 1 मा तपाईँले सोध्यो भने जस्तै रामले एउटा घडी रु कति 1050मा किनेर आफ्नो है, आफ्नो साथीलाई रु कति, रु तपाईँले कति 1320मा बिक्री गर्दा उसलाई उसलाई नाफा कि नोक्सान? नोक्सान भयो। ल, यस्तो हिसाब तपाईँलाई आउने हो। के भन्यो, राम्रै एउटा घडी चाहिँ तपाईँले कति 1500मा किनेर आफ्नो साथीलाई रु 1320मा बिक्री गर्दा उसलाई नाफा भयो कि नोक्सान भयो? अब तपाईँले यहाँ सोधेको यो हिसाबले माग्यो के है, यहाँ झुक्क्याउनलाई के भनेको छ, नाफा अथवा नोक्सान भनिदिएको छ है। अब यो हिसाबले माग्यो के भन्ने कुरा हुन्छ क्या, तपाईँले दिमागमा त्यो लगाउनु पऱ्यो नि त केटाहरू है। अब यो हिसाबले माग्यो के भन्दाखेरि तपाईँको यहाँ सुन, कुनै पनि एउटा घडीको तपाईँले एउटा मैले घडी छैन, घडीको 1050मा किनेर आफ्नो साथीलाई कति 1320मा बिक्री गर्यो, यानि कि तपाईँले 1050मा किनेको घडी 1320मा बिक्री गर्यो भने त तपाईँको के छ, योभन्दा यो बढी छ। यानि कि बिक्री गर्नु भन्ने बित्तिकै मैले बेच्नु हो नि त मेरो साथीलाई। अब बेच्यो भने मैले 1050मा किनेको घडीलाई चाहिँ कति 1320मा बेच्दा त मलाई अवश्य नाफा भयो, हो कि नै? नाफा भयो भने मैले नाफा निकाल्नु पर्यो। तपाईँले यस्तो क्वेसन आउँछ, कपी यस्तो हुन्छ। अब तपाईँले गर्नु पर्यो क्या, यहाँ सोलुसन लेखे पनि भयो। तपाईँले यदि सोलुसन जान्नु हुँदैन भने तपाईँले समाधान लेखे पनि भयो है। अब समाधान अथवा सोलुसन लेखेर तपाईँले पहिला के गर्नु पर्यो, घडीको बिक्री मूल्य होइन, पहिला घडीको क्रम मूल्य है, घडीको क्रम मूल्य, घडीको क्रम मूल्य भनेको यानि कि सिपी, सिपी बराबर कति छ, रु कति छ,
मैले त तिमी गएबाट
1000 कति छ, 50, 1050 छ। ल त्यसपछि घडीको बिक्री मूल्य, बिक्री मूल्य यानि कि एचपी है, एचपी बराबर कति छ तपाईँको 1320, 1320 छ। हामीले निकाल्नुपर्ने के छ, नाफा निकाल्नु छ। नाफा बराबर यही त निकाल्नु। अब अर्को हामीलाई थाहा छ, हामीलाई थाहा छ, हामीलाई थाहा छ। ल अब हामीले के सूत्र, नाफा निकाल्ने सूत्र के भनेको थिएँ, नाफा निकाल्ने सूत्र नाफा बराबर यानि कि तपाईँले के घटाउनु पर्ने छु, मैले एचपीबाट सिपी घटाउने नाफा निकाल्दाखेरि है, यानि कि तपाईँले बिमु भनेको एचपी, एचपीबाट माइनस तपाईँले के घटाउनु पर्यो, क्रमु, यानि कि तपाईँले के घटाउनु पर्यो, सिपी घटाउनु पर्यो है। यानि कि तपाईँले कति छ भनेपछि बिमु भनेको कति छ, 1300 कति छ, 20, 20बाट माइनस कति घटाउनु पर्यो, 1000 तपाईँको 50 घटाउनु पर्यो। त्यसपछि नाफा बराबर एन्सर त्यही आउँछ। अब हामीले घटाउँ, पदमा लेखौँ, 1320बाट माइनस 1050। ल यो जिरोबाट जिरो घटायो जिरो, यो दुईबाट पाँच घट्यो भने सात यो कति भयो, 12, बाह्रबाट पाँच घट्यो भने सात भयो। यहाँ कति दुईको दुई एक एक यानि कि 270। नाफा बराबर कति 270 हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। नाफा बराबर कति 270 हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। यसरी तपाईँको हिसाब एउटा हिसाब यसरी सोध्ने हो है हजुरहरूले। ल अब हाम्रो ल एउटा अर्को हिसाब नाफा प्रतिशत कसरी निकाल्ने है। अब कसले सोध्यो नाफा प्रतिशत। ल अब नाफा प्रतिशत निकाल्ने कसरी भन्ने कुरा है। ल है हरिले है हरिले एउटा मोबाइल, हरिले एउटा मोबाइल रु कतिमा किन्छ, रु तपाईँले 25,000, 25,000मा किनेर हरिले एउटा मोबाइल रु 25,000मा किनेर कति रु कति रु 15,000मा बिक्री गर्दा उसलाई कति प्रतिशत नोक्सान भयो? ल, क्वेसन के आइदियो भनेपछि हरिले एउटा मोबाइल रु कति 25,000मा किनेर रु कति 15,000मा बिक्री गर्दा उसलाई कति प्रतिशत नोक्सान भयो? यहाँ त नोक्सानै भएको छ। 25,000मा किनेको मोबाइल 15,000मा दिएको छ, नोक्सान त अवश्य नै नोक्सान भएको छ। अब यस्तो कन्डिसनमा गर्ने के त? प्रतिशत निकाल्ने हिसाब सोध्यो भने अब के गर्नु पर्यो? समाधान। ल, अब हामीले पहिला के गर्नु पर्यो? मोबाइलको बिक्री मूल्य यानि कि सिपी बराबर कति छ? 25,000। यानि कि मोबाइलको यानि कि क्रमु मूल्य, क्रमु भनेपछि क्रमु मूल्य है, यानि कि सिपी बराबर कति छ? एसपी बराबर कति छ? बिक्री मूल्य, क्रमु भन्छ बिमो, यो चाहिँ क्रमु लेख्नु, क्रमु, यहाँ चाहिँ बिमो। ल, बिक्री मूल्य एसपी भनेको कति छ? एसपी भनेको कति छ? 15,000। ल, यहाँसम्म हामीलाई थाहा भयो है। यहाँसम्म थाहा भयो भने मोबाइलको क्रम मूल्य भनेको तपाईँको कति छ? 25,000 छ। तर मोबाइलको बिमो भनेको कति छ? 15,000 छ। अब हामीले यो प्रतिशत निकाल्नको लागि, यानि कि नाफा प्रतिशत हो अथवा नोक्सान प्रतिशत हो, दुइटै निकाल्नको लागि सर्वप्रथम पहिला हामीले नाफा कति भयो अथवा नोक्सान कति भयो भनेर नम्बरमा निकाल्नु पर्यो है। हेलो, हजुर नमस्ते, भन्नुहोस् त। के को नोक्सान बन्न चाहिँ आउँदैन त, अब आएछ त आएछ भनिहाल्छु। त्यही त भने आएको छैन, आएछ भनिहाल्छु। ल, सिपीबाट हामीले के घटाउनु पर्यो? माइनस एसपी घटाउनु पर्यो। यहाँनिर सिपी भनेको कति छ? 25,000बाट हामीले कति घटाउनु पर्यो? 15,000 घटाउनु पर्यो। यानि कि तपाईँ कति? 10,000। कति भएको रहेछ? 10,000 नोक्सान भएको रहेछ। अब नोक्सान प्रतिशत निकाल्ने सूत्र, नोक्सान प्रतिशत, नोक्सान प्रतिशत यानि कि लस प्रतिशत निकाल्ने सूत्र के हो? लस प्रतिशत, नोक्सान प्रतिशत निकाल्ने सूत्र मैले के भनेको थिएँ है? नोक्सान भनेको भयो यानि कि वास्तविक नोक्सान लेख्नु भयो है। नोक्सान अपन क्रम मूल्य लेख्नु पर्यो है। क्रम यानि कि सिपी, सिपी इन्टु के गर्नु पर्यो? 100 गर्नु पर्यो। पऱ्यो कि नै? पर्यो। नोक्सान भनेको कति छ? 10,000 छ। कति छ? 10,000। 10,000 अपन कति छ? क्रम भनेको कति छ? 25,000। सिपी भनेको कति छ? 25,000। इन्टु तपाईँको 100। अब यसको चाहिँ के गर्नु पर्यो? यो जिरोले यो जिरो काट्न पाउँछु, पायो। यो जिरोले यो जिरो काट्न पाउँछु, पायो। यो जिरोले यो जिरो काट्न पाउँछु, पायो। पायो कि नै? पायो। 10 इन्टु 100 भनेको कति भयो? 10 11 10,000 भयो। 1000 भागा तपाईँले कति गर्नु पर्यो? 25 गर्नु पर्यो। कति हुन्छ 1000 भागा 25? निकालौँ त। पुरै भरि 25 भागा 1000 है। ल, 1000, 2500को कति? 100, 100 100 कट्यो, जिरो, यानि कि 40। कति भयो? 40% तपाईँ के भयो? नोक्सान भयो। ल, 40% तपाईँ के भयो? नोक्सान भयो भनेर गर्नु पर्यो है। किनेर केही समयपछि 2,50,000 है, 2 लाखमा किनेर केही समयपछि उनले 2,50,000मा बेच्दाखेरि तपाईँले नाफा प्रतिशत, नाफा अलरेडी थाहा हुन्छ कि तपाईँले यो नम्बर र यो नम्बर कम्पेयर गर्ने हो। यो भनेको बिक्री मूल्य, यो भनेको क्रम मूल्य। यदि तपाईँको केही सामानको मैले यसको कस्ट प्राइस कति हो 50 रुपियाँ हो, तर मैले यही साथीलाई बेचेँ भने 55 भयो, अवश्य मलाई नाफा भएको छ नि त। यो नाफा भनेको चाहिँ फाइदा कि मलाई फाइदा, घाटा त भएन नि त, मलाई फाइदा भयो। गाउँको हिसाबमा भने घाटा र फाइदा है। अब मैले यो सामान 50 रुपियाँमा किनेँ, तर अर्को मेरो साथीले 55मा बेच्यो भने अलरेडी मलाई 5 रुपियाँ फाइदा भयो। तर त्यसलाई पर्सेन्टमा लगिदियो भने के क्वेसन त है, के भन्यो भने यदि त्यो एउटा रामले चाहिँ एउटा घर चाहिँ तपाईँ कति 2 लाखमा किनेर है केही समय बसेर अथवा चलाएर तिनले चाहिँ 2,50,000मा बिक्री गर्दाखेरि उसलाई कति घाटा भयो या नोक्सान भयो, घाटा भयो कि फाइदा भयो भन्नु खोज्छ। तर यहाँ के छ, योभन्दा यो के छ कम छ, यानि कि क्रम मूल्यभन्दा बिक्री मूल्य बढी छ भने अवश्य हामीलाई के हुन्छ, फाइदा हुन्छ, यानि कि नाफा हुन्छ। यो बुझ्नुभयो। ल यो क्वेसन बुझ्नुभयो, बुझ्नुभयो सबैले, सार्नुभयो, सार्नुभयो है। ल अब यहाँ समाधान लेखौँ। ल समाधान लेख्दा हामीले के छ, घरको चाहिँ के छ क्रम मूल्य है, घरको क्रम मूल्य, मूल्य भनेको हामीले के हो सिपले जनाउँछौँ। ल कति छ हाम्रो 2 लाख छ, छ कि नै? 2 लाख भनेको कति 5वटा जिरो हो। ल 3 2 5। त्यसपछि हाम्रो कति छ घरको बिक्री मूल्य, घरको बिमु भनेको कति छ, बिमु भनेको एसपी भनेको कति छ हाम्रो 2,50,000 छ कि नै? ल 2,50,000 छ। 2,50,000 हामीले के निकाल्नु भनेको छ नाफा। पहिले हामीले नाफा निकाल्नु पर्यो है। नाफा निकालिसकेपछि बल्ल हामीले नाफा प्रतिशत निकाल्नुपर्छ है। नाफा निकालेपछि के हाम्रो एसपीबाट हामीले के हो सिपी घटाउनु पर्यो। एसपी भनेको कति छ 2,50,000 छ, छ कि नै? 2,50,000बाट कति 2 लाख घटाउने हो, हो कि नै? ल 2 लाख घटाएर हामीलाई थाहा भयो 2 लाखबाट 2,50,000 फाइदा भयो। नाफा बराबर कति आयो, नाफा बराबर 50,000 आयो, आयो कि नै? ल 50,000 आयो। अब यसलाई हाम्रो प्रतिशतमा लग्ने हो, प्रतिशतमा निकाल भन्यो, प्रतिशतमा निकाल भने प्रतिशत बराबर 1। प्रतिशतको सूत्र के हो, प्रतिशतको सूत्र के हो हाम्रो, यानि कि तपाईँको नाफा कति भयो है, नाफा राख्ने, हाम्रो नाफा भएको छ भने नाफा राख्ने, घाटा भएको छ भने घाटा राख्ने। अपन तपाईँको के छ क्रम मूल्य राख्नु पर्यो, यहाँ क्रम राख्नु पर्यो, इन्टु के गर्नु पर्यो 100ले गुणन गर्नु पर्यो है। गरेपछि नाफा कति भयो छ 50,000 भएको छ, भएको छ नै 50,000। अपन के राख्यो तपाईँ क्रम भनेको कति छ, क्रम कति 2 लाख छ, 2 लाख हो, 1 2 3 3 6 0 भने 5 0 होइन, 2 लाख भयो। इन्टु हाम्रो कतिले 100ले गुणन गर्नु पर्यो, पऱ्यो नै पर्यो, यो 100 100,000 100ले गुणन गर्नु पर्यो भने यो जिरोले यो जिरो काट्न पाउँछु, यो जिरोले यो जिरो काट्न पाउँछु, यो जिरोले यो जिरो काट्न पाउँछु, यो जिरोले यो जिरो काट्न पाउँछु। अझै 500 है, यो 5 एक एक यानि कि 500, अझै 500 छ, यहाँ कति छ 20 छ। यो जिरोले यो जिरोले यो पनि काट्न पाउँछु, पाउँछु कि नै पाउँछु। 10 इन्टु 5, 10 पन्चे 50, 50ले भागा 2, 10 पन्चे कति भयो 50 भयो, 50 भागा कति भयो तपाईँको 2 भयो, यानि कि तपाईँ कति भयो 25%। तपाईँले कति आउँदो रहेछ 25% चाहिँ तपाईँले के भयो नाफा भयो भनेर हामीले बुझ्नु पर्यो है। 25% चाहिँ मलाई नाफा भएको रहेछ रामलाई, एउटा घर चाहिँ उसले बेच्दाखेरि कति भयो रहेछ 25। ल अब यस्तो कन्डिसनमा यहाँ थाहा पायो हरिले एउटा खेत है, खेत भन्ने चाहिँ बारी खेत जे पनि भन्नुभयो आफ्नो ल्याङ्ग्वेजमा है, एउटा खेत हरिले एउटा खेत कति 90,000मा किनेर केही समयपछि उसले कति 70,000मा बिक्री गर्यो कि उसले किन्दाखेरि 90,000 गर्यो, आफ्नो पैसालाई 90,000 हाल्यो, तर बेच्दाखेरि जम्मा 70,000मा बेच्यो, यानि कि उसलाई त्यहाँ नोक्सान भयो, यानि कि लस भयो, घाटा भयो भन्नु है। आफ्नो टेक्निक हुन्छ बुझ्ने, मा बिक्री गरेपछि उसलाई नाफा कि नोक्सान भयो, यानि कि प्रतिशत निकाल भन्यो। अब मैले यहाँ गर्दाखेरि के लेख्नु पर्यो सोलुसन लेख्छु म है, सोलुसन लेख्छु है, सोलुसन यहाँ लेखिदिन्छु है, सोलुसन यहाँ लेखिदिन्छु। तपाईँले के लेखिदिन्छु खेतको क्रमु, क्रमु भनेको हामी के जनाउँछौँ अङ्ग्रेजीको सिपी जनाउँछौँ। सिपी बराबर कति छ 90,000 छ, छ कि नै 90,000। तर त्यही खेतको बिक्री मूल्य, बिमो यानि कि तपाईँको एसपी बराबर कतिमा बेच्यो? जम्मा 70,000मा बेच्यो है। हजारमा बेच्यो भने हामीलाई थाहा भयो नोक्सान। पहिला हामीले के निकाल्नु पर्यो? नोक्सान। नोक्सान निकाल्ने सूत्र के हो हाम्रो? के हो? एसपीबाट हामीले नोक्सान निकाल्ने सूत्र के हो हाम्रो? सिपीबाट हामीले के गर्नु पर्यो? एसपी। ल, यहाँनिर तपाईँ सिपी भनेको कति छ? 90,000। 90,000बाट माइनस कति घटाउनु पर्यो हामी? 70,000। यहाँनिर तपाईँ कति आयो? 20,000 आयो। कति नोक्सान कति भएर रहेछ? नोक्सान कति भएर रहेछ? एल बराबर कति? 20,000, रु 20,000। ल, 20,000 भयो। अब हामीले के निकाल्नुपर्छ? नोक्सान प्रतिशत निकाल्नु। नोक्सान प्रतिशत निकाल्ने सूत्र के थियो? पी पर्सेन्ट भनेको के थियो? यसो सूत्र भनेको नोक्सान अपन हामीले के गर्नु पर्यो? क्रम मूल्य, यानि कि क्रम मूल्य यानि कि सिपी गर्नु पर्यो है। सिपी गर्नु पर्यो, इन्टु 100ले गुणन गर्नु पर्यो। ल, 100ले गुणन गरेर नोक्सान हुने कति भएछ? 20,000 भयो। भयो कि नै? 20,000 अपनमा क्रम मूल्य कति छ? 90,000। ल, इन्टु कति गर्नु पर्यो? इन्टु 100। ल, यो जिरोले यो जिरोले जिरो काट्न पाउँछु, यो जिरोले जिरो काट्न पाउँछु, यो जिरोले जिरो काट्नु पाउँछु, यो जिरोले यो जिरो काट्यो, काट्यो नै काट्यो। अब 2 इन्टु 100 भनेको कति भयो? 200 भागा 9 गर्नु पर्यो। 2 इन्टु 9 भागा हामीले कति गर्नु पर्यो? 200 गर्नु पर्यो। पढेको नै 200 त आयो। ल, अब यहाँ 9 एकाले 9, 9 दुना 18, 9 एकाले 9, 9 दुना 18 भयो कि नै? 9 एकाले 9, 9 दुना 18, 18 घटाउनु पर्यो। 18, 20बाट 18 घटाउनु कति भयो? 2 भयो। यो जिरो तल आयो कि नै? जिरो भयो। फेरि 9 दुना 18 आयो, 9 दुना 18 आयो, आयो। फेरि कति भयो? 2 बच्यो। हो, अब फेरि यसरी तपाईँको यहाँ पोइन्ट थपेर यहाँ जिरो थपेर 9 दुना 18 यानि कि 2, 2 3 आउँछ है, यानि कि 22.23। अनि तपाईँले कति नोक्सान कहाँ आउँछ? नोक्सान यहाँ लेखौँ है, नोक्सान प्रतिशत बराबर कति भएछ? 22.23% भयो भनेर तपाईँले बुझ्नु पर्यो है। यसरी तपाईँले नाफा र नोक्सान प्रतिशत निकाल्ने बुझ्नुभयो होला है।